नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। आइतबार संसद दिवस मनाइँदैछ। देशमा पहिलो पटक जननिर्वाचित संसदको बैठक बसेको दिनको सम्झनामा हरेक वर्ष असार 16 गते विविध कार्यक्रम गरी संसद दिवस मनाइँदै आएको छ। दिवसको अवसरमा शुभकामना सन्देश दिँदै सभामुख देवराज घिमिरेले संसदीय प्रक्रियामा भएका कमी कमजोरीलाई सुधार गर्दै संसदलाई मुलुक र जनतामा केन्द्रित गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। यसैगरी राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले संसदलाई सत्ताको जोडघटाउ गर्ने स्थल नबनाउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठक बस्दैछ। केही बेरपछि बस्ने बैठकमा आर्थिक विधेयक र राष्ट्रिय ऋण उठाउने विधेयक 2081 पारित गर्ने कार्यसूची छ। अर्थमन्त्री वर्षमान पुनले विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यस्तै बैठकमा भन्सार महसुल विधेयक पनि पारित गर्ने कार्यसूची छ। अर्थमन्त्री पुनले भन्सार विधेयक सदनमा दफावार छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यसपछि विधेयकमा प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरेर विधेयक पारित गर्ने तयारी छ। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन आइतबारदेखि सुरु भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको महाधिवेशन असार 20 गतेसम्म चल्नेछ। नेकपा एमालेबाट 2 वर्षअघि छुटिएर गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीले पहिलो पटक महाधिवेशन गरेको हो। महाधिवेशनले पार्टीको वैचारिक दृष्टिकोणका साथै नीति तथा कार्यक्रम पारित गर्नुका साथै नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनमा वर्तमान अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसाल अध्यक्षका लागि आकांक्षी देखिनु भएको छ। गण्डकी प्रदेशका नवनियुक्त मन्त्री फणीन्द्र देवकोटाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। दोस्रो पटक मन्त्री पदमा निर्वाचित हुनुभएका देवकोटालाई आइतबार प्रदेश प्रमुख डिल्लीराज भट्टले शपथ खुवाउनु भएको हो। देवकोटाले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। गत जेठ 28 गते मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिनुभएका फणीन्द्र भोलिपल्टै मन्त्री बन्नुभएको थियो। तर पार्टीको हुइप नमानेको भन्दै जेठ 32मा माओवादीले फणीन्द्रलाई कारबाही गरेको थियो। कारबाहीपछि फणीन्द्र सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्चले सोमबार कारबाही गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएसँगै उहाँलाई प्रदेशसभा प्रवेश गर्ने बाटो खुलेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा विपदजन्य घटनामा परेर 10 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएर गुल्मीमा 5, बागलुङ र स्याङ्जामा 2-2 गरी जम्मा 9 जनाको मृत्यु भएको छ भने दाङमा चट्याङ लागेर 1 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। ती घटनाहरूमा 3 जना घाइते भएका छन्। यस वर्षको मनसुन सुरु भएपछि विपदजन्य घटनामा परेर हालसम्म 38 जनाले ज्यान गुमाइसकेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, गैर सरकारी संस्था र तिनका कामको विवरण सङ्कलन सुरु गरेको छ। मन्त्रालयले ती विवरण 15 दिनभित्र उपलब्ध गराउन सार्वजनिक आग्रह गरेको छ। शिक्षा क्षेत्रमा हाल के कति राष्ट्रिय र गैर सरकारी कार्यरत छन् र तिनले के गरिरहेका छन् भन्ने बारे सरकारसँग व्यवस्थित सूचना प्रणाली नरहेको स्थितिमा शिक्षा मन्त्रीको निर्देशनमा विवरण सङ्कलन थालिएको मन्त्रालयले जानकारी दिएको छ। यसरी विवरण सङ्कलन भएपछि शिक्षा प्रणालीका लागि स्रोत परिचालनमा रहेका समस्या पहिचान र समाधानका उपाय पहिलाइने सचिवालयले बताएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह र भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ बीच भेटवार्ता भएको छ। मुख्यमन्त्री कार्यालयमा भएको छलफलमा गुरुङले मधेस प्रदेशको धनुषामा खेतमा काम गर्ने किसानहरूका लागि विद्यालय र अस्पताल स्थापना गर्ने बताउनुभयो। उहाँले विद्यालय र अस्पतालबाट हुने आम्दानीबाट किसानलाई नै प्रोत्साहन गर्ने योजना बनाएको जानकारी दिनुभयो। छलफलमा सञ्चालक गुरुङले भाटभटेनी सुपरमार्केट नेपालको मार्फत आधुनिक 2 एम्बुलेन्स मधेस प्रदेशलाई उपलब्ध गराउने घोषणा समेत गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपति चुनाव आफूले जित्ने दावी गर्नुभएको छ। रेलेक सहरमा आयोजित एक कार्यक्रममा बोल्दै बाइडेनले आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा आफूले जित्ने दावी गर्नुभएको हो। 81 वर्षीय बाइडेनले फेरि एकपटक कार्यकाल पूरा गर्न आफू सक्षम रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा उहाँका समर्थकले अझै 4 वर्षको नारा लगाएका थिए। अर्जेन्टिनाले कोपा अमेरिकामा लगातार तेस्रो जित हासिल गरेको छ। आइतबार सम्पन्न समूह चरणको अन्तिम खेलमा अर्जेन्टिनाले पेरुलाई 2-0 गोल अन्तरले पराजित गर्दै प्रतियोगितामा लगातार तेस्रो जित हासिल गरेको हो। यो जितपछि अर्जेन्टिना समूह एमा 3 खेलमा 9 अङ्क हासिल गर्दै शीर्ष स्थानमा रहँदै क्वार्टर फाइनलमा पुगेको छ।
आईसीसी टी20 विश्वकप 2024को उपाधि भारतले जितेको छ। शनिबार राति भएको फाइनल खेलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारतले 17 वर्षपछि टी20 विश्वकपको उपाधि जितेको हो। भारतले दिएको 177 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 169 मात्र रन बनाउन सक्यो। यसअघि भारतले 2007मा टी20 विश्वकपको उपाधि जितेको थियो। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।